पेशोक चियाबारीको मानेडाँडा स्थित सन् 1915मा निजी तौरमा सञ्चालन गरिरहेको गुम्बा कालान्तरमा आएर सार्वजनिक रूपमा सञ्चालन भए यता उक्त गुम्बा उग्येन दिछ्येन छ्योइलिङ गुम्बाको हाल निर्माण कार्य युद्धस्तरमा चलिरहेको छ।
सबैलाई फ्याकुलो नमस्कार। विशेष म उग्येन दिछ्येन छ्योइलिङ गुम्बा पेशोक माने डाँडाको जेनरल सेक्रेटरी महासचिव है, र उहाँ हेमबहादुर तामाङ सभापति र हजुरहरू समक्ष हामी फेरि पनि एउटा यो गुम्बा विगत धेरै वर्षदेखि निर्माणको कार्य चलिरहेको छ र आजसम्म पनि अब हामीले पुरा गर्न सकिरहेको छैनौँ। विगतको दिनमा तपाईँहरू सबैले सहयोग गरेर नै हामीले यहाँसम्मको एउटा यतिकोसम्म निर्माण गर्न सकिरहेका छौँ र अब यसलाई निरन्तर दिनको लागि हामीलाई अलिक आर्थिक रूपले हामी अलिक कमजोरी भएको महसुस भएकोले गर्दाखेरि हजुरहरू समक्ष यो मिडियाको मार्फत म एउटा ठुलो सहयोगको आशा लिएर उपस्थित भएको छु। र हुन त यो गुम्बा एउटा सरकारी नियम अनुसार पञ्जीकृत भएको हो, तर विगत केही एउटा सरकारी कागजपत्रको नियम हाम्रो कतिवटा त्यस्तो केही नमिल्दाखेरि हाम्रोमा त्यस्तो सरकारबाट आउने जति सहुलियतहरू हुन्छ 2017देखिको हामीलाई त्यस्तो सहुलियतहरू कुनै अहिले आएको छैन। र अब हामीले सरकारकै मात्रै आश गरेर पनि हामीले यो गुम्बालाई यतिको धेरै वर्षदेखि थातीमा राख्नु परिरहेको छ। र हामीले अब हजुरहरू जति पनि बौद्ध धर्मलाई माया गरेर बस्नुहुने, बौद्ध धर्मलाई जोगाड गर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूकोबाट हामीले केही सहयोग पाउँछ भनेर नै तपाईँहरूकोबाट नै सहयोग लिएर नै हामीले यो गुम्बालाई अब पूर्ण गर्नको निम्ति एउटा ठुलो जमर्को कसिसकेका छौँ। त्यसर्थ जति पनि यस बौद्ध धर्मलाई माया गर्ने, बौद्ध धर्मलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले कृपया गरेर हामीलाई अलिकति सहयोगको हात दिएर, हात बढाएर यो हाम्रो गुम्बा निर्माणको निम्ति अघि आइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। र यदि कसैले पनि आफ्नो स्वेच्छाले हामीलाई सहयोग पुऱ्याइदिनुहुन्छ भने मेरो सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने म आशा सोचेको छु। मेरो सम्पर्क नम्बर 74329 74329 75593, 74329 75593। र यो मेरो सम्पर्क नम्बरमा यदि हजुरहरूलाई यो गुम्बा निर्माणको निम्ति यदि सहयोग गर्नु चाहनुहुन्छ भने यसमा सम्पर्क गरेर केही सानोभन्दा सानो एउटा तपाईँले पुण्यको काममा हात अघि बढाइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु।